जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथ उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 7 केजी अवैध लागु औषध सेतो हेरोइन सहित एकजना विदेशी नागरिकलाई पक्राउ गरी वैशाख 11 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जाम्बियन नागरिक राहदानी नम्बर 840131 वाहक कापुटुला आबिशार्क रहेकी छिन्। कतार एयरवेजको उडानद्वारा दक्षिण अफ्रिकाको जोहान्सबर्गबाट दोहा हुँदै काठमाडौँ आएकी उनलाई विमानस्थलमा चेक जाँच गर्ने क्रममा सुटकेसभित्र फल्स बटम बनाई लुकाई ल्याएको उक्त हेरोइन फेला पारी प्रहरीले पक्राउ गरेको थियो। साथै उक्त लागु औषध लिन आएकी भारत घर भएकी लालनुन पुईलाई वैशाख 4 गते प्रहरीले पक्राउ गरी लागु औषध मुद्दामा म्याद थप गरी आवश्यक अनुसन्धान गरिरहेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट 1600 एम्पुल नियन्त्रित लागु औषध सहित एकजनालाई प्रहरीले वैशाख 11 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषा जनक नन्दनी गाउँपालिका 2 का हेमन्त यादव रहेका छन्। जनकपुरदेखि काठमाडौँतर्फ आउँदै गरेको बसमा सवार उनलाई 400 एम्पुल डाइजेपाम, 400 एम्पुल फेनार्गन, 400 एम्पुल नोफिन र 400 एम्पुल नाम नखुलेको तरल पदार्थसहित प्रहरीले पक्राउ गरेको थियो। चिकित्सा शिक्षा सम्बन्धी शैक्षिक योग्यता प्राप्त नगरेका तथा कानुनी इजाजत पत्र समेत प्राप्त नगरी क्लिनिक सञ्चालन गरेको अभियोगमा दुईजनालाई वैशाख 12 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मोरङ पथरी शनिश्चरे नगरपालिका 1 स्थित श्री राम पाइल्स क्लिनिकका सञ्चालक भारत पश्चिम बङ्गालका प्रसन्जित बर्मन र सुन्दर हरैचा नगरपालिका 3 गछिया चोक स्थित कल्पना आयुर्वेदिक क्लिनिकका सञ्चालक दार्जिलिङ देवीगञ्जका सनोड मण्डल रहेका छन्। उनीहरूले क्लिनिक सञ्चालन गरी डाक्टर हुँ भनी औषधि उपचार गरी ठगी तथा स्वास्थ्यमा समेत खेलवाड गरिरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। अबको पालो विभागीय गतिविधि। नेपाल प्रहरी संगठनमा 30 वर्ष सेवा अवधि पूरा गरी सेवानिवृत्त हुनुभएका प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू तथा प्रहरी वरिष्ठ उपरीक्षकहरूलाई वैशाख 18 गते नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहबीच विदाई गरिएको छ।
सम्मान गरत जर्नेली सलाम अर्पण गर्ला। अर्पण।
उहाँहरूलाई नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले विदाई गर्नुभएको थियो। विदाई समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई सफल कार्यकालको शुभकामना दिनुभई उहाँप्रति आभार प्रकट गर्नुभयो।
म नवनियुक्त प्रहरी महानिरीक्षकज्यू र उहाँको परिवारजनलाई हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु, बधाई प्रकट गर्न चाहन्छु। सकल दर्जाले जसरी मलाई सहयोग गरेको छ त्यो सहयोग यहाँहरूले अवश्यमेव पाउनुहुनेछ र मैले आँटेका कतिपय अधुरा कामहरूलाई यहाँहरूले ससम्मान पुरा गर्नुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। यसको अतिरिक्त मलाई माया गर्नुहुने, स्नेह दिनुहुने, कतिपय अवस्थामा मसँग प्रत्यक्ष रुबरु नहुनुहुने ती सबै ज्ञात अज्ञात स्वजनहरूप्रति, नातेदारहरूप्रति पनि म यस समारोहमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। अन्तमा म पुनः एकपटक यो आयोजनाको निम्ति प्रहरी प्रधान कार्यालय र आयोजक समिति अथवा आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पुनः एकपटक नवनियुक्त प्रहरी महानिरीक्षकज्यूलाई आगामी दिनको निम्ति बधाई र शुभकामना दिन चाहन्छु।
उक्त कार्यक्रममा नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले सेवानिवृत्त हुनुभएका प्रहरी महानिरीक्षक थापा छेत्री लगायत वरिष्ठ प्रहरी अधिकृतहरूलाई कृतज्ञताको चिनो समेत प्रदान गर्नुभएको थियो। उक्त अवसरमा नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले सेवानिवृत्त हुनुभएका वरिष्ठ प्रहरी अधिकृतलाई राष्ट्र, नागरिक र संगठनप्रति पुर्याउनु भएको अमूल्य योगदानका लागि नेपाल प्रहरीको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्नुभयो।
विदाई कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीज्यू, प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, प्रहरी नायब महानिरीक्षकज्यूहरू र प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू नेपाल प्रहरीको 30 वर्षे सेवा अवधि पुरा गरी भोलिदेखि सेवानिवृत्त हुनुहुँदैछ। आज विदाई हुँदै गर्दा म उहाँहरूले राष्ट्र, जनता र सङ्गठनप्रति पुर्याउनु भएको अमूल्य योगदानका लागि नेपाल प्रहरीको सिङ्गो परिवारको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सेवाबाट सेवानिवृत्त हुनु हाम्रो पेसाको चरित्र पनि हो। यस परम्परासँग हामी राम्रैसँग परिचित छौँ र अभ्यस्त पनि छौँ। तर पनि यस विदाईको क्षणमा हाम्रा लागि त्यति सुखद अनुभूति हुँदो रहेनछ। आजको यस कार्यक्रममा धन्यवादका शब्दहरू उच्चारण गरिरहँदा पनि यस गरिमामय प्रहरी सङ्गठनमा लामो समयसम्म हामीमाझ रहेर मार्गनिर्देशन गरिरहनुभएका श्रद्धेय प्रहरी महानिरीक्षकज्यू लगायत प्रहरी वरिष्ठ अधिकृतज्यूहरूको अनुपस्थितिलाई सहजताका साथ स्वीकार गर्न गाह्रो परिरहेको महसुस गरिरहेको छु।
समारोहमा नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष श्रीमती सृजना थापालाई समेत सम्मान गरिएको थियो। उक्त अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ प्रहरी अधिकृतहरू, प्रहरी अधिकृत तथा जवानहरूले समेत सेवानिवृत्त हुनुभएका प्रहरी वरिष्ठ अधिकृतहरूलाई विदाई गर्नुभएको थियो। नेपाल प्रहरीको 29औं प्रहरी महानिरीक्षक पदमा धीरज प्रताप सिंह नियुक्त हुनुभएको छ। नेपाल सरकार मन्त्री परिषदको 2079 वैशाख 18 गतेको निर्णय अनुसार प्रहरी महानिरीक्षक पदमा नियुक्त हुनुभएका प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई गृह सचिव टेक नारायण पाण्डेले गृह मन्त्रालयमा वैशाख 19 गते आयोजित एक कार्यक्रमबीच दर्जानी चिन्ह सुशोभन गर्नुभएको छ।
दर्जानी चिन्ह सुशोभन समारोहमा गृह सचिव टेकनारायण पाण्डेले नवनियुक्त प्रहरी महानिरीक्षकलाई बधाई दिनुहुँदै सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्नुभएको थियो।
पदको हैसियत स्टेटस, सीमा लिमिटेसन्स र दायरा स्फियर यहाँहरूले बुझ्नु भएको छ। त्यसलाई आत्मसात गरेर कसरी आफ्ना प्रहरी सङ्गठनलाई अगाडि बढाउने हो त्यो दिशामा कुशल नेतृत्व निर्वाह हुनेछ भन्ने अपेक्षा छ। सम्पूर्ण प्रहरी कर्मचारीलाई हामीले खुसी राख्न सक्यौँ, उत्साही राख्न सक्यौँ र जागरुक बनाउन सक्यौँ भने त्यो स्वधर्मको निर्वाह हुन्छ। तसर्थ सबै आफ्ना प्रहरी कर्मचारीलाई खुसी, उत्साही, जागरुक राख्ने दिशामा यहाँहरूको भूमिका सफल रहनेछ। र अन्त्यमा यहाँहरूको व्यावसायिकता, कार्यकौशल, निष्पक्षता, पारदर्शिता, जिम्मेवारी वहन गर्न सक्ने क्षमता, जागरुकता, सबै जे जे गुणहरू सङ्गठनको लागि, राज्यको लागि यहाँहरूले सो गर्नुपर्ने हो अथवा अर्पण गर्नुपर्ने हो अथवा त्यो अनुसारको कर्म, त्यो अनुसारको कर्मिक वातावरण सिर्जना गर्नुपर्ने हो, त्यो दिशामा यहाँहरू आफै सक्षम हुनुहुनेछ। मन्त्रालयको सहयोग निरन्तर रहिरहनेछ। यहाँहरूको भनेको गृह मन्त्रालयको, गृह मन्त्रालयको भनेको नेपाल सरकारको, नेपाल सरकारको भनेको नेपाल राज्यको हितमा यो नेतृत्व सफल हुनेछ। शुभकामना, बधाई।
कार्यक्रममा नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नेपाल प्रहरी संगठनको प्रमुखको रूपमा आफूलाई नियुक्त गरेकोमा नेपाल सरकारप्रति आभार प्रकट गर्दै संगठनको हित र श्रीवृद्धिको लागि निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
मैले नेपाल प्रहरीमा कार्यरत रही व्यावसायिक निष्ठाका साथ आजसम्म राष्ट्र सेवामा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले मलाई नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरेकोले नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, तालुक गृह मन्त्रालय, माननीय गृहमन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू तथा सम्बद्ध नेतृत्ववर्गप्रति हार्दिक कृतज्ञता सहित आभार व्यक्त गर्न चाहन्छु। देश र जनताको सेवामा समर्पित यस गरिमामय सङ्गठनको नेतृत्व प्राप्त हुँदा यस पदलाई मैले थप जिम्मेवारीका साथ ग्रहण गरेको छु र पदीय चुनौतीलाई अवसरका रूपमा रूपान्तरण गर्न व्यावसायिक मर्यादाको परिधिभित्र रहेर आफ्नो सत्प्रयास गर्नेछु। आजको यस अवसरमा वीरगति प्राप्त गर्नुहुने सम्पूर्ण अमर तथा वीर प्रहरीप्रति श्रद्धासुमन अर्पण गर्दै शहीदहरूको योगदानको स्मरण गर्न चाहन्छु। साथै कर्तव्य पालनको क्रममा घाइते हुनुभएका होनहार प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु।
गृह मन्त्रालयमा भएको दर्जानी चिन्ह सुशोभन समारोह पश्चात नेपाल प्रहरी प्रधान कार्यालय परिसरमा सम्मान सलामी ग्रहण गर्नुभएको थियो।
सम्मान गरत जर्नली सलाम अर्पण गर्ला। अर्पण सस।
सम्मान सलामी पश्चात अमर प्रहरी स्मारकमा पुष्पहार चढाई अमर प्रहरीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू लगायत प्रहरी अधिकृत तथा जवानहरूले स्वागत गर्नुभएको थियो। त्यसै गरी नवनियुक्त प्रहरी महानिरीक्षक सिंहले आफ्नो पदबहाली गर्नुभई नेपाल प्रहरी प्रधान कार्यालयको हाताभित्र वृक्षारोपण समेत गर्नुभएको थियो। यसैगरी वैशाख 19 गते नै प्रहरी प्रधान कार्यालयमा आयोजित समारोहमा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले प्रहरी प्रधान कार्यालय तथा मातहतमा कार्यरत प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन सम्बोधन गर्नुभएको थियो। उक्त समारोहमा प्रहरी महानिरीक्षक सिंहले प्रहरीले सम्पादन गर्ने कार्यहरू त्रुटिरहित र जिम्मेवारीपूर्ण ढङ्गबाट सम्पन्न गर्न निर्देशन दिनुभएको थियो।
नेपाल प्रहरी यो देश र समाजको एक अभिन्न अङ्ग हो। यस सङ्गठनले लामो र गौरवमय इतिहास बोकेको छ। नेपाल प्रहरीको स्थापना वैधानिकता र नागरिक चाहनाको उपज भएकोले नागरिक केन्द्रित जनउत्तरदायी सेवाको सुलभ प्रवाह नै प्रहरीको मूल अनुष्ठान हो। नेपाल प्रहरीको आधार भन्नु नै नागरिक विश्वास र भरोसा हो। हाम्रो हरेक अवरोहका सच्चा सहयात्री मार्गदर्शक भन्नु नै यही समाज हो। यही समाज र राष्ट्रको हित र सुरक्षाका खातिर नै हाम्रो सङ्गठन र यसमा आबद्ध सकल दर्जाका प्रहरी कर्मचारीहरूले कानुनी राज्यको मान्यता अनुसार निष्पक्ष एवं व्यावसायिक प्रहरी सेवा प्रवाह गर्नुपर्दछ र यसमा कुनै पनि प्रकारको सम्झौता हुन सक्दैन। यसर्थ मानवाधिकारको सम्मान, विधिको शासन, नागरिक सर्वोच्चताको अवधारणा अनुरूप नेपालको संविधान, प्रचलित ऐन कानुन र नेपाल सरकारको नीति निर्देशन बमोजिम परिचालित हुनुहुने नेपाल प्रहरीको मूल दायित्व हो भन्ने कुरा सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई म स्मरण गराउन चाहन्छु। म यहाँहरूलाई विश्वास के दिलाउन चाहन्छु भने मबाट निश्चित हुने हरेक प्रयत्नहरू सदैव सङ्गठनको विकास र बढोत्तरीतर्फ केन्द्रित रहनेछ। सङ्गठनमा रहेका मातहत दर्जाका प्रहरी कर्मचारीहरूको भलाइ र वृत्ति विकासको लागि विशेष कार्ययोजना बनाई अघि बढाइनेछ। जुनसुकै प्रहरी कर्मचारीले हिचकिचाहट एवं व्यवधान बिना आफ्नो वास्तविक दुख पीडा गुनासो सङ्गठन प्रमुख समक्ष राख्न सक्ने संयन्त्रको विकास भइसकेको छ र त्यो क्रमिक रूपमा लागू हुँदै जानेछ। आउने दिनमा चुनावहरू छन्, सबै अनुसार खट्या छन्। त्यसको त्यो हामीले जुन गृहको केन्द्रीय सुरक्षा निर्देशन अनुसार खटिरहेछौँ। 2051 सालदेखि को बाहेक कुनै पनि निर्वाचन पहिलो एक चरणमा भएको छैन। तपाईँले हेर्नुहोस्, 51 सालमा गयो भयो, त्यसमा न 56मा भयो, न 64मा भयो, न 70मा, न 74मा। अझ बढी हामीहरूलाई च्यालेन्जिङ छ। त्यो बेला तपाईँले 3 देखि 5% मात्र रि भएको छ तपाईँहरूले डाटा एनालाइसिस गर्नुभयो भने। तर यसपालि हामी एकै चरणमा गर्दैछौँ। त्यो आफैमा कति चुनौतीपूर्ण छ। प्रत्येक प्रदेश प्रमुखहरूले र त्यहाँको जिल्ला प्रमुखहरूले आफै मनन गर्ने कुरा हो।
अबको पालोमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
ए मदन बहादुर, मदन बहादुर,
को त्यहाँभित्र आयो हुन्छ? ए now now, चोर हो कि क्या हो फेरि?
चोर होइन, म हरिबहादुर।
चोरै त रहेछ नि यो। आऊ बस यहाँ। आज कताबाट झुल्क्यो नि?
अब घाम बाबे आकाशबाट झुल्किन्थे, अब मान्छे परे ढोकैबाट झुल्के।
के काम पर्यो?
मलाई एउटा साह्रै आपत परेको छ, हेर न मदन बहादुर,
के आपत पर्यो?
हेर न छोरोलाई के भयो के भयो हेर न, त्यसै टोलाएर बसिरहन्छ, कहीँ जाँदा पनि जाँदैन, राम्रोसँग खाना पनि खाँदैन, कसैले हेर्दा पनि हेर्दैन। अस्ति त हेर झन्डै जिन्दगी फालेको थियो, घाँटीमा डोल ल्याएर हेर। मैले देखेर बचाएँ मदन बहादुर, जन्माउनु पनि मैले जन्माएँ, त्यसलाई बचाउनु पनि मैले नै बचाएँ मदन बहादुर। के भयो के भयो मदन बहादुर, मलाई हेर न
ए हरिबहादुर, त्यसरी टोलाइरहन्छ, कसैसँग बोल्न खोज्दैन, बोल्दैन, जिन्दगी नै फ्याल्न खोज्छ भनेदेखि चुप लाएर घरमा राख्नु हुँदैन, डाक्टर जचाउनु पर्छ।
डाक्टर कि झाँक्री?
चाकरी होइन भने डाक्टर क्या साइक्याट्रिक डाक्टर जचाउनु पर्छ।
आइक्रेटिक डाक्टर भनेको त आँखाको डाक्टर होइन र मदन बहादुर?
खालि ट्रिकको मात्र कुरा गर्छ, आइक्याट्रिक होइन साइक्याट्रिक डाक्टर क्या मानसिक रोगको डाक्टर जचाउनु पर्छ भने।
को होला त त्यस्तो डाक्टर राम्रो खालको?
उहाँलाई मनमा गहिरो चोट हुने गरी कुनै घटना घटेको थियो?
लागु पदार्थको सेवनले पनि यस्तो हुन सक्छ।
त्यस्तो छैन, व्यापार गरेको थियो डाक्टर साहब, व्यापार बिग्रियो, अनि मैले पनि बेसकन गाली गरेँ। अनि त्यसपछि I am sorry है छोरा।
मानिसको जीवनमा अप्रत्याशित नसोचेका समस्याहरू आइपर्न सक्छन् र त्यस्तो समस्याहरूले तनाव सृजना गर्छ र तनावको अर्को खुड्किला नै मानसिक रोग हो र मानसिक रोगलाई नै डिप्रेसन भनिन्छ।
डाक्टर साहब, यो डिप्रेसनको अपरेसन गर्न मिल्दैन?
डिप्रेसन शरीरमा लाग्ने घाउचोट जस्तो हुँदैन, यो मनमा लाग्ने चोट हो।
ए ए
यसले एकदम छटपटी तनाव सृजना गर्छ।
ए
कसैको अनुहारमा तनाव देखिन सक्छ, कसैको अनुहारमा तनाव नदेखे पनि डिप्रेसन हुन्छ।
मनमा कसरी औषधि गर्ने डाक्टर साहब? यसको मन कहाँ छ कहाँ छ देखिँदैन। ए बाउ, तेरो मन कहाँ छ एकचोटि डाक्टर साहबलाई देखा न।
यस्तो बिरामीलाई क्षणिक रूपमा दिने औषधि हुन्छ, त्यो म दिउँला, तर उहाँलाई परिवारको साथ, हौसला सबैभन्दा महत्त्वपूर्ण औषधि हो। उहाँको बिग्रेको कामलाई सपार्न परिवार, साथीभाइ र समाजले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।
म खेल्छु खेल्छु, म राम्रो भूमिका खेल्छु। अब चाहिँ तँलाई गाली गर्दिनँ है। एकचोटि काम बिग्रियो भने के भयो? हँ, त्यसरी पनि झोक्राएर बस्नुपर्छ त? कुखुरा होस् त। ए फेरि गाली गरेछु, I am sorry है छोरा, अब गाली गर्दिनँ। बानी नै यस्तो छ क्या मेरो पनि है बाबु है।
उहाँलाई सकेसम्म एक्लै नछोड्नुहोस्, मिठो बोल्नुहोस्, उहाँलाई काम गर्ने वातावरण सृजना गराउनुहोस् र उहाँलाई व्यायामहरू गराउनुहोस् र सबैजना मिलेर उहाँको बिग्रेको कामलाई सपार्ने वातावरण बनाउनुहोस्।
हुन्छ।
परिवार बिछोड, काममा असफलता, घरेलु हिंसा, लागु पदार्थको कुलत, ठगी र सामाजिक सञ्जालको दुरुपयोग जस्ता जीवनमा आइपर्ने अप्रत्याशित घटनाहरूबाट मानिसमा डिप्रेसन हुन गई आत्महत्याको बाटो समेत रोज्न पुग्दछन्।
यस्तो बेलामा चिकित्सकहरूको सहयोगमा औषधि र मनोपरामर्शको सँगसँगै परिवारको र समाजको सकारात्मक सहयोगको आवश्यकता पर्दछ।
भनिन्छ पाप धुरीबाट कराउँछ। हाम्रो समाजले अपराधलाई पनि पापकै दर्जामा राखेको छ। धुरीबाट कराउँछको अर्थ हो अनुसन्धानको आँखाले अपराधीलाई धुरीकै उचाइबाट निहालिरहेको हुन्छ।
धेरै अपराधका प्रमाणहरू चाँडै नै जुटेका छन् भने केही अपराधका प्रमाणहरू जुट्न समय पनि लागेको छ। तर अपराधीलाई कानुनको दायरामा ल्याई छोड्ने नेपाल प्रहरीको अठोट छ।
अपराधीले आफूलाई जतिसुकै होसियारी र चलाख ठाने पनि अपराध गरिसकेपछि केही न केही सबुत प्रमाण छोडेर जान्छ। चाहे त्यो सबुत प्रमाण देखिने होस् चाहे नदेखिने होस्। नदेखिने सबुत प्रमाण पनि प्रहरीको अनुसन्धानको आँखाले चाहिँ देखि छाड्छ।
त्यसैले प्रहरीले यहाँ अपराध गरी फरार भएका अपराधीलाई इन्टरपोलको सहायताबाट सात समुद्र पारीदेखि पनि पक्रेर ल्याएर कानुनको दायरामा उभ्याउनेछ।
भनिन्छ अपराधीको पाइला सधैँ अगाडि हुन्छ। तर यो भनाइलाई भनाइमै सीमित गरी अनुसन्धानको दुई पाइला प्रहरीको सधैँ अगाडि बढेको हुन्छ।
हाम्रो समाजमा पनि सबैलाई चुनौती दिने नयाँ नयाँ प्रकृतिका अपराधहरू जन्मिँदैछन्।
लागु पदार्थको ओसार पसार र सेवन, ठगी, ब्याङ्किङ कसुर, हत्या, बलात्कार र छुवाछुत जस्ता घटनाहरू पनि हाम्रो समाजमा घट्ने गरेका छन्।
दर्शकवृन्द, आजको लागि प्रहरी अनुरोध कार्यक्रमबाट म लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।